नमस्कार, केटिभी समाचारमा यहाँलाई स्वागत छ। सर्वप्रथम आजका प्रमुख समाचारहरू। मदन तामाङ हत्याकाण्डका आरोपीहरूलाई चाँडै पक्राउ गरिनुपर्ने मागमा भारती तामाङद्वारा सीबीआई डाइरेक्टरलाई पत्रचार। सीबीआईले आरोपीहरूलाई पक्राउ नगरे भारती तामाङ बस्ने अनसनमा। हरिकथा सत्संग समिति कालेबुङको आयोजनामा आजबाट मारवाड प्यालेसमा सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ। टिस्टा हाट बजार परिसरमा आज हिल तृणमूलको सभा सम्पन्न। सभा अन्तर्गत टिस्टा, गेलखोला, 29 माइल आदिका 400 मोर्चा समर्थकहरू तृणमूलमा सामेल। मदन तामाङ हत्याकाण्डको सीबीआईले प्रशस्त प्रमाण पाएर पनि अझसम्म आरोपीहरूलाई पक्राउ नगरेकोमा आफूहरू अचम्भित भएको बताउँदै हत्याकाण्डका आरोपीहरूलाई चाँडो पक्राउ गर्नुपर्ने गोर्खालीग महासचिव प्रताप खातीले माग गरेका छन्।
मदन तामाङ हत्याकाण्डमा सीबीआईले सबुतहरू जोगाड गरेर मोर्चाको अध्यक्ष विमल गुरुङ त्यहाँदेखि 22 जना विरुद्ध जुन चार्जसिट दाखिल गर्यो कलकत्ताको प्रिन्सिपल डिस्ट्रिक्ट एन्ड सेसन्स कोर्टमा, त्यो पछाडिको राजनीतिक परिवेश तपाईँलाई थाहै छ। अनि त्यही कोर्टले, त्यही सत्र न्यायाधीशले तपाईँको 6 तारिक अस्ति वारन्ट अफ एरेस्ट जारी गरेको थियो। तर अहिलेसम्म सीबीआई दार्जिलिङ नआउँदा चाहिँ हामी अचम्भित छौँ, किनभने यो अक्युजहरूले होइन कलकत्ता हाइकोर्टमा 438 एन्टिसिपेटरी बेल हालेका छन्, तर कलकत्ता हाइकोर्टले उनीहरूको बेलमाथि, उनीहरूको वारन्टमाथि, एरेस्टमाथि रोक लगाएको छैन। अनि आज यो अक्युजहरूलाई जसको विरुद्धमा सफिसियन्ट मेटेरियल, सफिसियन्ट उयोहरू छ, सबुतहरू छ, फोन ट्यापिङको सबुत है, उनीहरूले अगाडिदेखि गोर्खालीगको मिटिङ अब्स्ट्रक्ट गरेको सबुत, मदन तामाङको विरोधमा बोलेको सबुतहरू, गोर्खालीगको नेतागणहरूमाथि हमला भएको, किडन्याप गरेको, गोर्खालीको अफिस भत्काएको, यो सबुतहरू उनीहरूको विरोधमा छ। त्यसकारण हामी भन्छौँ यिनीहरूलाई चाँडो भन्दा चाँडो पक्रेर यिनीहरूलाई जुडिसियल कस्टडीमा जेलभित्र राखेर यहाँ एभिडेन्स हुनुपर्छ, गवाही हुनुपर्छ, तब मात्रै यो केसमा न्याय पाउने भरोसा छ। यिनीहरू बाहिर राखेर दार्जिलिङमा गवाही पनि, मान्छे मार्ने हत्याराहरू पनि दार्जिलिङ राखेर कलकत्तामा केस सारेको माने हुँदैन, महत्वै हुँदैन।
यसरी नै हत्याका आरोपीहरूलाई चाँडो पक्राउ गर्नुपर्ने मागमा मदन तामाङकी धर्मपत्नी भारती तामाङले सीबीआईका डाइरेक्टरलाई पत्रचार गरेको बताउँदै 2-4 दिनभित्रमा आरोपीहरूलाई पक्राउ नगरे भारती तामाङ स्वयं अनसनमा बस्ने भएको अभागोली नेता प्रताप खातीले बताएका छन्।
भारती तामाङ आमरण भोक हडतालमा बस्छिन्। यदि 2-3 दिनभित्रमा दार्जिलिङमा सीबीआई आएर यिनीहरूलाई वारन्ट अफ एरेस्ट एक्जिक्युट गरेन भने यिनीहरूको विरोधमा भयो। अनि अर्को कुरा यहाँ भन्ने गर्छन्, अरू विपक्ष गोर्खालीगले, अरू विपक्ष पार्टीहरूले जीटीए को चौकीमा राल चुहाएको भने जीटीए हाम्रो कमिटमेन्ट होइन, GTA is not our baby. जीटीएमा अरूले राल चौलान्, गोर्खालीगको कमिटमेन्ट छैन। जीटीए बाँचोस् कि मरोस्, that is not our baby. हामी गोर्खाल्यान्ड बाहेक अरू कुरामा कुनै कुरामा पनि सम्झौता गर्दैनौँ। त्यो
मदन तामाङ जीवित रहँदा गोर्खाल्यान्डको मुद्दालाई मात्र समर्थन जनाएको बताउँदै अभागोलीले गोर्खाल्यान्ड बाहेक अन्य कुनै पनि व्यवस्थालाई समर्थन नजनाउने सचिव खातीले थप बताएका छन्।
मदन तामाङ जहिले पनि गोर्खाल्यान्डको पक्षधर थिए। गोर्खाल्यान्डको पक्षमा प्रथम जेल जाने व्यक्ति मदन तामाङ हो, पकडा पर्ने व्यक्ति मदन तामाङ हो। कुनै दिन मदन तामाङले कुरा फेरेन। तर हाम्रो यहाँको तथाकथित बिक्वा बुद्धिजीवीहरू, तथाकथित यहाँका गोजामुमोका समर्थकहरू आज हत्यारालाई समर्थन गरेर उनीहरूको समर्थनमा अघि उठेको देख्दा चाहिँ अब धिक्कार लाग्छ। यो समाज देख्दा क्या, यो जाति देख्दा धिक्कार लाग्छ। किनभने हाम्रो गोर्खा जाति त्यस्तो होइन नि हौ। एउटा हत्याराको समर्थनमा, मान्छे मार्नेको समर्थनमा आज खडा हुनु खोज्छ। कति दुर्भाग्य, कति दुःख लाग्दो घटना। र म तपाईँहरू मार्फत आह्वान गर्नु सक्छु यहाँको शिक्षित जमातलाई, यहाँको पढे लेखेकोहरूलाई, यो दार्जिलिङ हत्यामुक्त हुनुपर्छ, यो दार्जिलिङ भयमुक्त हुनुपर्छ, यो दार्जिलिङ गणतन्त्र परिवेश फर्काइलो हुनुपर्छ। किनभने मदन तामाङको हत्या गोर्खाल्यान्डको मागलाई दबाउनुको लागि गोर्खाल्यान्ड बेचेर चौकी ताक्नेहरूले गरेका हुन् नि त, त्यो त प्रष्ट छ त। मदन तामाङ जिउँदो भएको भए आज विमल गुरुङ र रोशन गिरीहरू चौकीमा बस्न पाउने थिएनन्, जीटीएको साइरन लगाएर घुम्न पाउने थिएनन्। किनभने गोर्खालीगले जीटीएको प्रस्ताव जलाएको थियो 21 अप्रेलमा।
गोर्खा लिगले गोर्खाल्यान्ड बाहेक अरू कुरामा मान्नु हुँदैन भनेर भनेको थियो, तर विमल गुरुङ र रोशन गिरीहरूले चौकीमा राल चुहाएर साइरनमा हिँड्न खोजेर हाम्रो भाग्य बेचेर गोर्खाल्यान्डको साँचो नेता मदन तामाङलाई मारेर उनीहरू जिटेको चौकीमा बसे। मदन तामाङले 21 मईको दिन गोर्खाल्यान्ड थाप्नु हुँदैन भनेर मिटिङ गर्न खोजेका थिएन। मदन तामाङले गोर्खाल्यान्ड बाहेक अरू कुरामा मान्नु हुँदैन भनेर जनतालाई बारम्बार सचेत गराएको तपाईँहरूलाई प्रत्यक्ष थाहा छ। यहाँको सबै गोर्खा समाजलाई, यहाँको हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई थाहा छ। त्यही कुराको आधारमा आज यिनीहरूको विरोधमा चार्जसिट भयो। अहिले भन्छन् गोर्खाल्यान्डको माग चाहिँ तुन्छ अरे विमल गुरुङलाई पक्रे, र अहिले कानुन व्यवस्थालाई अब्स्ट्रक्ट गर्ने चेष्टा गर्दैछन्। पोस्टर टाल्छन्, पोस्टर टालेर भन्छन् यहाँ आगो लाग्छ विमल गुरुङलाई पक्ड्यो भने भनेर, यहाँ अनिश्चित कालको बन्द भनेर गोजा युमो गोजा मोमो भनेर लेख्छ। यो कानुनी भाषामा this is obstruction for the justice, न्याय पाउने कुरामा बाधा सृजना गर्ने चेष्टा गर्दैछ। जनताको नाममा पोस्टर हालेर बाधा सृजना गर्ने, आतंकित माहौल बनाउने चेष्टा गर्दैछ।
मदन तामाङ हत्याकाण्ड विषयमाथि बोल्दै दोषीहरूले सजाय पाउनुपर्ने बताउँदै अब जनताले पहाडमा शान्ति कायम गर्दै बन्द गर्नु नहुने अध्यक्ष मुखियाले बताएका छन्।
पहाडको अवस्थामा बीचमा तपाईँलाई थाहा छ मदन तामाङको हत्या भयो। हत्या भइसकेपछि सीबीआईलाई केस दिनु भन्ने कुरा भयो। सीबीआईले केस गरिसकेपछि, इन्क्वायरी गरिसकेपछि चार्जसिट एउटा दाखिल गरेको छ। त्यो चार्जसिटमा हुनसक्छ कोही कोही अझै पनि ट्रायल भएर कोही कोही दोषी हुन सक्ला, कोही नदोषी पनि हुन सक्ला, जेल जाने अवस्था आउला। फेरि हाम्रो पहाडको नेताहरूले जो जो कल्प्रिट छ जेल जाँदा फेरि स्ट्राइक गर्नुपर्छ भन्दा हामी अब स्ट्राइक गर्नु हुँदैन, हामी स्ट्राइकमा जानु हुँदैन। जो जसले जस्तो कर्म गर्छ उस्तै फल पाउनुपर्छ। जोसुकै ठुलो निकाय किन नेता नहोस्, हामीले त्यो काम गर्यो भने पनि हाम्रो पनि त्यस्तै हुनुपर्छ। अब उपरान्त अब हामी पहाडवासी जनताहरू बन्दमा जानु हुँदैन, हामीलाई पहाडमा शान्ति चाहिन्छ।
हरिकथा सत्संग समिति कालेबुङको आयोजनामा कालेबुङ मारवाडी पञ्चायत भवनमा आजबाट सप्ताहव्यापी श्रीमद् भागवत महापुराण आरम्भ भएको छ।
हरिकथा सत्संग समिति कालेबुङको आयोजनामा आजबाट स्थानीय मारवाडी पञ्चायत भवनमा सप्ताहव्यापी भगवत महापुराण आरम्भ भएको छ। पुराणको आज पहिलो दिन भक्तजनहरूले कलश यात्रा निकाली नगर परिक्रमा गरेका थिए। उक्त कलश यात्रामा भक्तजनहरूले शिरमा कलश अनि धार्मिक पुस्तक बोकी भजन कीर्तन गर्दै सहर परिक्रमा गरेका थिए भने उक्त कलश यात्रामा वृन्दावनबाट आएकी साध्वी ध्यानमूर्ति किशोरीजी महाराजको विशेष उपस्थिति रहेको थियो। विश्व शान्ति अनि कालेबुङमा भाइचाराको सम्बन्धलाई प्रगाढ बनाउन आयोजना गरिएको उक्त पुराणमा आज पहिलो दिन साध्वी ध्यानमूर्ति किशोरीजी महाराजले भक्तजनहरूलाई प्रवचन दिएकी थिइन्।
7 दिन ये कलश यहाँ रहेंगे और सभी देवी देवताओं के आशीर्वाद के साथ। कहते हैं नगर में परमात्मा का वास होता है, गांव और राम एक ही होता है। तो हमने नगर भ्रमण करते हुए सभी देवी देवताओं का आशीर्वाद लिया और ये कलश 7 दिन तक यहाँ रहेंगे। 7 दिन बाद इसका जल आपको मिलेगा। ये जल बहुत पवित्र हो चुका होगा 7 दिनों में।
अपने घर में छिमकिएगा, अपने घर में अगर कोई रोगी हो तो उस पर छिमकिएगा। पूरे घर में सुख शांति के लिए भागवत जी के इस जल को ले जाइएगा 7 दिन बाद।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखाले आज सांगठनिक सभाको आयोजन गरी भीम सुब्बाद्वारा लिखित भारतमा गोर्खा समस्या नामक पुस्तकको विमोचन गरेको छ।
गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालेबुङ शाखाले आज एक सांगठनिक सभाको आयोजना गरी भीम सुब्बाद्वारा लिखित भारतमा गोर्खा समस्या पुस्तकको विमोचन गरेको छ। आज सम्पन्न उक्त सांगठनिक सभामा गोरामुमो कालेबुङ ब्रान्च कमिटिका संयोजक मौरिस कालीकोटे, सचिव कमल भट्टराई, उपसभापति गंगा हाङखिम, सल्लाहकार हुइलम योन्जन लगायत समष्टि कमिटिका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। संयोजक मौरिस कालीकोटेको निजी वासस्थानमा सम्पन्न भएको उक्त सभामा ब्रिटिश काल पूर्वदेखि भारतमा गोर्खाहरूले झेल्दा आएको समस्यामाथि भीम सुब्बाले लेखेका पुस्तक भारतमा गोर्खा समस्याको विमोचन गरिएको थियो। यसरी नै सभामा संगठनलाई कसरी दरिलो बनाउने अनि भविष्यमा पार्टीले के कस्तो रणनीति तयार पार्ने सो विषयमा चर्चा परिचर्चा गरिएको संयोजक कालीकोटेले बताएका छन्। आज सम्पन्न उक्त सभामा गोरामुमोका लगभग 200 भन्दा अधिक समर्थकहरूको उपस्थिति रहेको थियो।
हामी अब दार्जिलिङ पहाडको जुन चाहिँ राजनीतिक परिस्थिति छ, दार्जिलिङ पहाडको मान्छेले राजनीतिक परिस्थितिको दुःख धेरै दिनदेखि झेल्दै आयो र यो दार्जिलिङ पहाडको राजनीतिक जुन अस्थिरता छ नि, यो अनस्टेबिलिटी जुन चाहिँ राजनीतिक पोलिटिक्स छ, यसलाई स्टेबल बनाउनको लागि permanent solution, political permanent solution Darjeeling पहाडमा भएको हुनुपर्छ। र यसको निम्ति अब हामीले कलकत्ताको सरकारसँग बात गरेर हुन्छ कि दिल्लीको सरकारसँग बात गरेर हुन्छ, दार्जिलिङ पहाडको मान्छेले चाहिँ राजनीतिक दुःख चाहिँ अब पाउनु हुँदैन भन्ने हाम्रो एउटा राजनीतिक टेकलाई आज हामीले यहाँ रेजोल्युसन गरेको छौँ।
टिस्टा हाटबजार परिसरमा आज हिल तृणमूल कांग्रेसको सभा सम्पन्न भएको छ भने टिस्टा, 29 माइल, गेलखोला, 3 ब्लक आदि क्षेत्रका मोट 400 मोर्चा समर्थकहरू तृणमूलमा सामेल भएका छन्। टिस्टा तृणमूल शाखाको आयोजनामा आज टिस्टा हाटबजार परिसरमा एक सभा सम्पन्न भएको छ। मिलन तामाङको सभापतित्वमा सम्पन्न उक्त सभामा मुख्य रूपले जिल्ला हिल तृणमूल कांग्रेसका अध्यक्ष राजेन मुखिया उपस्थित रहेका थिए। यसरी नै अन्यमा महासचिव एनबी खवास, कार्यकारी अध्यक्ष शान्ता छेत्री, युवा तृणमूल महासचिव छेवाङ भोटिया आदि उपस्थित रहेका थिए। सभामा विशेष गरेर एनएचपीसी क्षेत्रका विस्थापित बनेका परिवारहरूको समस्याहरू विषय लिएर चर्चा गरिएको थियो, जसमा प्रमुख विषय कोइरीलाई राखिएको थियो। कार्यक्रमलाई उपस्थित अतिथिहरूले सम्बोधन गरेका थिए भने कार्यक्रमको सञ्चालन पवन राईले गरेका थिए। यसरी नै सभा अन्तर्गत टिस्टा, 29 माइल, गेलखोला, 3 ब्लक क्षेत्रका लगभग 400 मोर्चा समर्थकहरू आज तृणमूलमा सामेल भएका छन्। विशेष गरेर मोर्चाले आफूहरूको समस्यालाई ध्यान नदिएको कारण यसरी आज आफूहरू तृणमूलमा सामेल भएको उनीहरूको भनाइ छ। यसै क्रममा उपस्थित हिल तृणमूल नेतृत्वहरूको बाहुलीबाट आज उनीहरूलाई दलीय झण्डा प्रदान गरिएको छ।
500-600 जना कोरीको मजदुरहरू बेहाल हुँदैछ, बेकारी हुँदैछ, पेटमा लात हानिँदैछ, त्यसको समस्या उनीहरूलाई छैन। आज यहाँ टिस्टामा भोलि 2 करोडको काम आउने बित्तिकै नेताहरूको कान ठाडो हुन्छ।
जेनरल म्यानेजरलाई फोन गर्छ, एनएचपीसीको जीएमलाई, तर यो विषय लिएर तपाईहरुको पेट मर्ने रोजगारी विषय लिएर अहिलेसम्म जीएमलाई एकपल्ट फोन गर्यो कि त? तपाई र मेरो समस्यालाई लिएर उनीहरू पैसा कमाउने काम हुँदैछ। सठिक टाइममा तपाईहरु सचेत हुनुभयो, त्यसको लागि तपाईहरुलाई धेरै धेरै हामी धन्यवाद दिन चाहन्छौँ। र तृणमूल
कोब्रा छ है, कोब्रा घुम्ने कोब्रा भन्यो, तर टिस्टामा कोब्रा चाहिँ होइन, महा कोब्रा चाहिँ उहाँै हुनुहुन्छ। उहाँ चाहिँ एकदम महा कोब्रा हुनुहुन्छ। किन टिस्टालाई चाहिँ उनीहरूले कोब्रा भन्ने एउटा शब्द दिएको रहेछ, तर कोब्रा चाहिँ होइन, म चाहिँ उहाँलाई एउटा भुइँचालो दिन्छु। भुइँचालो चाहिँ सबै मार्छ नि त। हामी चाहिँ कोब्रा रहेछौँ, तर उहाँ त भुइँचालो हो। जब जनताको हितको लागि उहाँले काम गर्छ भनेदेखि अगाडि आएर काम गरेको हुनुपर्थ्यो। जब तृणमूल पार्टी उठेर जब कार्य गर्दैछ भनेदेखि उनीहरूले बिचबिचमा मान्छे लगाएर डिस्टर्ब गर्नु हुँदैन।
यसरी नै एनएचपीसी प्रोजेक्ट निर्माण भएर पनि क्षेत्रवासी नै त्यसको सुविधाबाट वञ्चित रहेको बताउँदै अब आफूहरूले जनताको समस्या समाधान गर्ने सक्दो प्रयास गर्ने भएको जिल्ला हिल कांग्रेसका अध्यक्ष राजेन मुखियाले बताएका छन्।
झन्डा दिने आजभन्दा अगाडि पनि धेरै पार्टीहरू आयो, धेरै पार्टीहरूले के के काम गरे तपाईँहरूको आँखा अगाडि नै छ। वर्तमान एनएचपीसी को यत्रो ठुलो प्रोजेक्ट जसले चाहिँ हरेक जग्गामा बिजुली दिन्छ, तर त्यो बिजुलीको दिने जहाँनिर छ त्यो गाउँ चाहिँ आज अँध्यारो छ। त्यो गाउँमा त्यो गाउँको छेउछाउको मान्छेहरूले त्यो सुविधाहरू उपलब्ध हुन सकेको छैन, पाउन सकेको छैन, सुख सुविधाहरू पाउन सकेको छैन। उल्टा जुन जसले रोजगार तपाईँले गर्नु हुँदै थियो त्यहाँनिर खोलामा कसैले बज्री चाल्ने, कसैले के के कामहरू गर्ने जुन प्रकारकोहरू थियो, आज त्यसको समस्या समाधान नभएकोले गर्दा नि सायद आज तपाईँहरूले टिएमसी खोज्नु बाध्य हुनु भएको होला। यो अब टिएमसी पार्टीले गरिदिन्छ खोजिदिन्छ भन्ने तपाईँलाई आश लाग्छ र नै आश लागेर नै सायद आउनु भएको होला। पक्का यसमा हामी पछाडि हट्दैनौँ, खडा उत्रिन्छौँ। तपाईँहरूको काम यो जुन चाहिँ समस्या छ, समस्या समाधानको लागि हामी जहाँ जानु परोस्, तपाईँहरूको लागि जेल जानु पर्यो भने हामी जान तयार छौँ।
कालेबुङ शहरको पानीको समस्यालाई समाधान गर्न हाल विभागले टोपोग्राफिकल सर्वे गरिरहेको बताउँदै उक्त सर्वेको डीपीआर 6 महिनाभित्रमा जीटीएलाई बुझाउने भएको पीएचई विभागीय मुख्य अभियन्ता अनिल छेत्रीले बताएका छन्।
हेर्नुहोस्, यो चाहिँ यस्तो छ, यो चाहिँ अब भिन्दै भिन्दै भागमा यसलाई बाँड्नुपर्छ। एक चाहिँ हो सर्वे पोर्सन भयो, अर्को भयो डिपिआर प्रिपरेसन भयो, थर्ड हामी submission to the government third भयो। अब गभर्मेन्टले कहिले स्याङ्सन दिएर काम एक्जिक्युट गराउनु, यो चारवटा छ। हाम्रो तर्फबाट विदिन 6 मन्थ्स हामीले टार्गेट गरेको छौँ, विदिन 6 मन्थ्स हामीले कम्प्लिट गर्ने। र अब हामी सबमिसन गरिसकेपछि टु the concern authority, अब उनीहरूले फन्ड कहिले रिलिज गर्छ, फन्ड रिलिज भएपछि त त्यसमा त्यो टेन्डरिङ प्रोसेसमा त्यति बेसी लाग्दैन। र यो modified distribution system after tender process गर्नु मिनिमम 2 इयर्स टु 3 इयर्स लाग्छ, किनभने यो चाहिँ एकदमै डिफिकल्ट काम छ। किनभने अब हरेक वडालाई एकैचोटि गर्नु सक्दैन, पार्ट बाई पार्ट लिनुपर्छ। र त्यसले गर्दाखेरि त्यो एक्जिस्टिङ सिस्टममा जुन चाहिँ पानीलाई डिस्टर्ब नगरिकन नयाँ सिस्टम गर्नुपर्छ र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै हतार नगरी यो गर्नुपर्छ। र मिनिमम मेरो हिसाबमा चाहिँ 2 वर्ष चाहिँ लाग्छ, यसलाई गर्नु 2 वर्ष लाग्छ।